हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँहरूले छिटो छरितो अनि सरल रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा बनिरहनुहोला। नजिकैको बेल आइकन पनि दबाउन नभुल्नुहोला, जसले चाहिँ मेरो भिडियोहरू अपलोड हुने बित्तिकै हजुरहरूमा ताजा ताजा छिटो छिटो पुर्याउने काम गर्नेछ। आजको बसाइमा यहाँहरूको लागि JLPT N4को यो सोमाटोमे भन्ने किताबबाट चाहिँ नि लेसन 14 चाहिँ यो चाहिँ खान्जीको लेसन हुनेछ, लिएर आइसकेको छु। यहाँहरू सम्पूर्णको विशेष गरी अनुरोधमा चाहिँ बन्न गइरहेको यो भिडियोलाई चाहिँ नि अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई केही काम लाग्यो, उपयुक्त जस्तो लाग्यो भने चाहिँ च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र जसले JLPT N4को फर्म भरिसक्नु भएको छ यो जुलाईको लागि यहाँहरू मन लगाएर एकदमै टुप्पी कसेर कम्मर कसेर कसरी हुन्छ पढ्ने कोसिस गर्नुहोला। समय र पैसाको बचत गर्नुहोला है त, एकैचोटिमा पास हुने गरेर। र त्यो पास हुनका लागि मैले हजुरहरूको लागि राम्रा राम्रा भिडियोहरू बनाइरहेको छु। भिडियोहरू हेर्दै अध्ययन गर्नु सक्नुहुनेछ है त। र अब ढिला नगरिकन म सुरु गर्न चाहन्छु। थाते मोनो नाकानो साइन भनेको छ। यो चाहिँ बिल्डिङभित्र हुने कुराहरू है, जुन चाहिँ तपाईँले यहाँ पढ्न सक्नुहुनेछ। आजको उसमा चाहिँ नि यहाँ हेर्न सक्नुहुनेछ, गोजिनी ओतोरी कुदासाई भनेको छ है। यो चाहिँ नि तपाईँहरूले यो चाहिँ आफ्नो फ्रीली लिन सक्नुहुन्छ भनेको है, फ्रीमा पैसा नलाग्ने, त्यसलाई चाहिँ नि तपाईँले चाहेको जति लिन सक्नुहुन्छ। गोजियुनी ओतोरी कुदासाई भनेको छ र खान्जी यस्तो हुन्छ है त। अब यहाँ तल हामी पढ्दै जाउँ है त। तोरी मासको खान्जी चाहिँ यो हुन्छ, जस्तै तपाईँको लिनु है, टेक है, तोरी मास। र तोरी काएरू भनेको चाहिँ तपाईँको एक्सचेन्ज गर्नु या रिप्लेस गर्नु है, चेन्ज गर्नु है त। र अर्को हेर्न सक्नुहुन्छ ओसुको खान्जी, यो चाहिँ एकदमै धेरै हुन्छ है। यो एलिभेटरमा या कुनै जिडो हाम्बाइकीमा ओसुको खान्जी हुन्छ है। यो चाहिँ यो भनेको बटन पुस गर्नुलाई ओसु भनिन्छ यो खान्जी है। अनि यो तपाईँको यहाँनिरको हिकी अरू अरू पनि छन्, यहाँ तल पढ्दै हेरौँ है त। अनि यहाँ तल हेर्न सक्नुहुनेछ ओसु भनेको चाहिँ तपाईँको पुस गर्नु बटन है। ओसी इरे भनेको चाहिँ तपाईँ क्लोजिट है, जुन चाहिँ नेपालमा भन्नुपर्दा दराज होइन, कपडाहरू राख्ने क्लोजिट है, त्यसलाई चाहिँ नि ओसी इरे भनिन्छ है। अनि हिकु भनेको चाहिँ तपाईँको पुल टान्नुलाई हिकु भनिन्छ है। ढोकाहरूमा प्राय जस्तो ओसु या हिकु भनेर हुन्छ, पुल या पुस भन्ने हुन्छ है। हिकिदासु भनेको चाहिँ तपाईँको ड्र गर्नु है, कुनै कुरा निकाल्नु है। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुनेछ जस्तै ओकाने हो हिकिदासु भन्यो भने चाहिँ पैसा ड्र गर्नु है, विथड्र गर्नु। अनि अर्को हेर्न सक्नुहुनेछ यहाँनिर आकु भनेको छ, जुन चाहिँ नि ओपन हुनु, समथिङ केही कुराहरू खोल्नु। दोवा हो आकिमास भन्यो भने चाहिँ ढोका खोल्नु। आकेरु भनेको चाहिँ तपाईँको केही कुरा खोल्नु है। दोवा जिदोदे आकेरु भन्यो भने चाहिँ तपाईँको ढोका चाहिँ अटोमेटिकल्ली ओपन हुन्छ भनेको है। हिराकु भनेको चाहिँ यो पनि ओपनै हो, जस्तै मिसे हो हिराकु भन्यो भने चाहिँ तपाईँको पसल खोल्नु है, त्यस्तोलाई चाहिँ हिराकु भनिन्छ। कोजा हो हिराकु भन्यो भने चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट खोल्नु, ओपन गर्नु भनेर बुझिन्छ है त। अनि यहाँ सिमारु भन्ने खान्जी छ, यो चाहिँ दोवा होगा सिमारु मास भन्ने है। त्यो चाहिँ तपाईँको दोवागा सिमारी मास भन्यो भने चाहिँ अटोमेटिकल्ली डोवा आफै बन्द हुने, तपाईँले बन्द गर्ने नि कि बन्द हुने है त। अनि अर्को छ सिमेरु भनेको छ खान्जी है। सिमेरु भनेको चाहिँ तपाईँको दोवा हो सिमेमास भन्यो भने चाहिँ तपाईँ त्यो कर्ताले गर्ने कर्म भयो त्यो होइन, गर्ने व्यक्ति चाहियो। यो चाहिँ अटोमेटिकली कसैले नगरे पनि आफै ओपन हुन्छ भन्नेमा युज हुन्छ। यो चाहिँ थातोसी जिदोसी भन्नेमा युज हुन्छ। त्यसको पार्ट पनि पछि ल्याउँला, तपाईँहरूलाई थाहा छ होला है। अहिले यो गऱ्यो भने धेरै लामो हुन जान्छ है त। चिउसी सुरु भन्यो भने चाहिँ तपाईँको कुनै कुराहरू कार्य स्थगित गर्नलाई चिउसी सुरु भनिन्छ है। सियो चिउसी भनेको चाहिँ तपाईँको युज गर्न मनाइ छ, आउट अफ सर्भिस भनेर बुझिन्छ है त। अनि तपाईँको तोमारु भनेको चाहिँ तपाईँको खुरुमा गा तोमारिमास भन्यो भने चाहिँ तपाईँले आफूले चलाएको गाडी होइन कि अरू कसैले चलाएको रोकिनुलाई गाडी रोकिनु भनिन्छ होइन, रोक्नु। अनि तोमेरु भन्यो भने चाहिँ तपाईँ कुरुमा हो तोमेमास भन्यो भने चाहिँ त्यो चाहिँ तपाईँले आफूले स्टप गर्ने, आफूले रोक्ने भन्ने कुरा बुझिन्छ है त। यसरी चाहिँ नि तपाईँको आजको चाहिँ खान्जी लेसन हामी पढ्छौँ। यहाँ हेर्न सक्नुहुनेछ दाई सान्स्युको खान्जी हो बेङ्क्योसिमास्यो भन्ने टपिकमा छ, लेसन 14 को रूपमा पाउनुहुनेछ है त यो लेसन। अब चाहिँ नि लेसन 14 को चाहिँ यो अहिले अगाडि प्री भयो, अब चाहिँ क्वेसन चाहिँ 8वटा हुन्छ, त्यो पनि हामी गरेर हेर्छौँ है। यहाँ हेर्न सक्नुहुनेछ दाइस्युको इचिनिचिमे भन्ने छ, तर मैले चाहिँ लेसन 14 को रूपमा पाउनुहुनेछ है त मेरो भिडियोमा चाहिँ नि। खान्जी हो बेङ्क्योसिमास्यो भन्ने टपिकमा छ। तपाईँको हेया भन्ने हो, यो कोठाको खान्जी भयो रुमको, र यो चाहिँ ओमियागे भनेको, मियागे भनेको चाहिँ तपाईँको कोसेली, त्यो जुन ठाउँमा बनेको हुन्छ नि, कुनै पनि ठाउँमा बनेको कोसेली। जस्तै यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ नि निहोन नो ओमियागे भन्यो भने चाहिँ जापानको कोसेली, नेपाल नो ओमियागे भन्यो भने चाहिँ नेपालको कोसेली भनेर बुझिन्छ। जस्तै यहाँ दो योमिमासका, यसको योमी खाता के हो भनेर यहाँबाट छान्नुपर्ने हुन्छ यो चाहिँ नि है। यो चाहिँ हेयाको खान्जी हो, त्यो भएको भएर यहाँ है त यो चस्मा लगाएको यता यो हेया हुन्छ। होया होया भन्ने चाहिँ यहाँ यो होकुरिकु चिहोको चाहिँ थेगो भन्ने जस्तै हो है, बुया भनिन्छ, बोया भन्ने छ है। यहाँ हेर्न सक्नुहुनेछ जेम्बु न बु होया नो या दायोने भनेको छ है। भनेको चाहिँ तपाईँको हेयाको खान्जी चाहिँ के हुन्छ भन्दा जेम्बुको बु पछाडिको बु अनि यसो होनियाको या गरेर चाहिँ हेया हुन्छ है भनेर भनेको है उसले चाहिँ। यहाँ तल हेर्न सक्नुहुन्छ अबयमास्यो भन्ने टपिकमा छ। तोकुबेत्सुना योमी हो ओबयमास्यो भनेको चाहिँ स्पेसल यो पढ्ने तरिकाहरू है। लर्न this special reading भनेको छ, जुन चाहिँ नि स्पेसलले पढ्ने तरिकाहरू सिकौँ भन्ने छ है। बुच्यो भनेको चाहिँ तपाईँको डिरेक्टर या म्यानेजरलाई चाहिँ नि बुच्यो भन्ने चलन छ जापानमा, बुच्यो भनिन्छ है। जेम्बु भनेको चाहिँ सबै, अल ओभर एभ्रिथिङ है, त्यसलाई चाहिँ जेम्बु भनिन्छ। गाकुबु भनेको चाहिँ तपाईँको फ्याकल्टी है, स्कुलको डिपार्टमेन्ट गाकुबु। अनि हेया भनेको छ यो चाहिँ रुम भइहाल्यो होइन। अब यहाँ तल हेर्न सक्नुहुनेछ ओकुज्यो भनेको चाहिँ रुफटप है, माथिको है। अनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ होन्या भनेको चाहिँ बुक स्टोर, पुस्तक पसल है त। अनि यहाँ हानाया भनेको छ फ्लावर सपलाई चाहिँ हानाया भनिन्छ। अनि साङ्ग्यो भनेको चाहिँ इन्डस्ट्री है, जुन कल कारखाना हुन्छ। अनि यो चाहिँ मियागे भन्ने हो र यता यो ओ थपेर चाहिँ ओमियागे भन्ने चलन छ। मियागे भन्दाखेरि अलि राम्रो सुनिँदैन, यो जापानिज वर्डहरू धेरै छ, यो ओ राखेर पढ्ने गरिन्छ। जस्तै साके मात्रै भन्ने पनि भनिन्छ, तर ओसाके भनिन्छ है। यसरी चाहिँ सोभेनियर भनेको छ, यो चाहिँ कोसेली है। आने भनेको त तपाईँलाई थाहा छँदैछ, दिदी। ओनेसान भनेर चाहिँ नि तपाईँको प्रायः जसो युज गर्ने चलन छ यो है, ओनेसान है। अनि तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि जापानमा चाहिँ मलाई एउटा कुरा एकदमै अचम्म लागेको चाहिँ सुरुमा आउँदा आफूभन्दा बुढी बुढीहरूले पनि ओनेसान भन्ने त्यो चलन के है। अनि म त छक्क परेको कि किन मलाई म यस्तो बुढीहरूको पनि दिदी जस्तो देखिन्छु र मलाई दिदी भन्ने भने जस्तो यस्तो फिल भएको थियो है। तपाईँलाई त्यो फिल पनि हुनसक्छ, त्यो चाहिँ तपाईँले अचम्म नमान्नु होला। यिनीहरू चाहिँ आफूभन्दा सानोलाई पनि त्यस्तो खालको त्यो शब्द युज गर्छ, ओने च्याङ ओने साङ भन्ने है। त्यो चाहिँ दिदी भन्ने चलन छ। बहिनी चाहिँ इमोतो च्याङ चाहिँ भन्दैन यिनीहरूले है।
त्यो सम्मान गरेर भन्ने या उनीहरूको भन्ने त्यो नै चलन छ। र क्योदाई हेर्न सक्नुहुनेछ यहाँ। क्योदाई भनेको चाहिँ दाजुभाइ है। अनि सिमाई भन्ने शब्द हुन्छ एउटा चाहिँ नि, त्यो चाहिँ दिदीबहिनी भन्ने लाग्छ है। अनि आनी भनेको चाहिँ दाई हो। अनि ओनिसान भनेको चाहिँ तपाईँको दाई पनि दाई नै हो। अनि तपाईँको आफूभन्दा ठुलो ठुलो केटाहरूले पनि त्यो केटाहरूलाई नै दाई भन्यो, ओनिसान भन्यो भने चाहिँ तपाईँको ओहो यस्तो बुढोले मलाई दाई भन्यो भन्ने नसोच्नु होला। यिनीहरूको त्यो चलन जस्तै आफूभन्दा सानो भाइ बहिनी भन्ने भन्दा पनि आफूभन्दा अलि यो दाई भनेको चाहिँ सम्मानजनक शब्द भनेर मान्छ अरे यिनीहरूले है। मैले सोधेको त्यो बुढीहरूलाई किन तिमीहरूले मलाई दिदी भन्छस् भनेर सुरु सुरुमा, अहिले त त्यस्तो केही लाग्दैन है। सेकाई भनेको चाहिँ तपाईँको संसार है, पृथ्वी। सेवा हो सुरु भनेको चाहिँ तपाईँको त्यस ख्याल गर्नु, केयर गर्नु है। अब जस्तै इमोतो नो सेवा हो सुरु भन्यो भने चाहिँ तपाईँको बहिनीको धरालो बस्नु भनेको है। अनि काई भनेको चाहिँ सेकाई ज्यू भनेको चाहिँ पुरै पृथ्वीभरि भनेको है त। अनि यहाँ तल हेर्न सक्नुहुनेछ फुकुस्यु सिमासो भनेको छ। फुकुस्यु भनेको चाहिँ तपाईँको फेरि प्र्याक्टिस गरौँ है। यसमा चाहिँ तपाईँको रिभ्यू है, रिभिजन। अनि ओकासान भनेको चाहिँ आमा भयो, ओतोसान भनेको चाहिँ बाबा, ओकासान ओतोसान भनेको यो योमी खाता है। ओकासान भनेर सुन्नुहुन्छ भने ओकासान भन्ने हुन्छ, यिनीहरूले लास्टमा आ भन्ने चाहिँ सुनिन्छ है। अनि ओटोसान भन्ने यहाँ हेर्न सक्नुहुनेछ, ओतो उ सान हुन्छ, ओतोसान मात्र होइन कि ओतोसान है। अनि ओनिसान भनेको चाहिँ ओनिसान है। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ के को हो, ज्योजुको खान्जी हो र यो हेटाको खान्जी हो। यो चाहिँ तपाईँको अतासी वा निहोङ्गो ज्योजु देश भनेको चाहिँ भन्न मिल्दैन है। लेभल अप हुँदै आएपछि चाहिँ अतासी वा निहोङ्गो गा तोकोइ देश भन्यो भनेर त्यो चाहिँ युज हुन्छ। आफूले आफूलाई युज गर्दा आफूले आफूलाई चाहिँ ज्योजु भन्न मिल्दैन, आफू बाहेक नेक्स्ट व्यक्तिलाई चाहिँ भन्न मिल्छ है, ज्योजु हेटा भन्न मिल्छ। अनि यो चाहिँ किनो भनेको छ, किनो भनेको चाहिँ हिजो भयो, यो चाहिँ क्यौको खान्जी हो, क्यौ है आज। र आसिता भनेको चाहिँ भोलि भइहाल्यो। आसितालाई आसु भन्ने चलन चाहिँ धेरै छ जापानिजहरूको है। आसु वा नानी हो सिमासका, भोलि के गर्नुहुन्छ, आसु दोको एकिमासका, यसरी चाहिँ बोल्ने यिनीहरूको चलन धेरै हुन्छ। आसिता भन्ने भन्दा नि आसु भन्ने चलन चाहिँ एकदमै धेरै हुन्छ है। अनि गोजेन्च्यु हेर्न यहाँ चाहिँ गोजेन्च्यु भनेको चाहिँ बिहानको समय, जुन चाहिँ 12 बजेभन्दा अगाडिको समयलाई चाहिँ यहाँ चाहिँ गोजेन्च्यु भन्ने चलन छ। अनि इचिनिची ज्यू भनेको चाहिँ तपाईँको एक दिन पुरै है, त्यसलाई चाहिँ इचिनिची ज्यू भन्ने चलन छ। अब यता हेर्न सक्नुहुनेछ, अब यहाँनिर छ है खाकुनिन सिमासो भन्ने छ, जुन चाहिँ हामी चेक गरौँ भन्ने है। त्यसमा चाहिँ तपाईँको सेकाई ज्यू र सेकाई च्यू भन्ने, आखिरमा यो पनि च्यू भन्ने यो मिकाता छ, तपाईँहरूले यसमा मिस्टेक गर्न सक्नुहुन्छ है। एक्जाममा यस्तो खालको क्वेसन एकदमै आउँछ, त्यो भएको भएर तपाईँहरूले यो राम्रोसँग हेर्नुहोला है त। सेकाई ज्यू भनेर भन्नुहोला पुरै संसारभरि। क्योज्यू भनेको चाहिँ तपाईँ क्योज्यू भन्ने हुँदैन है, क्योज्यू भनेको चाहिँ आजको भित्र, आजको दिनभित्र भनेको है। अनि तपाईँको हेयाज्यू भनेको चाहिँ तपाईँको पुरै कोठाभरिको है, हेयाज्यू भन्ने चाहिँ हुँदैन, यसमा चाहिँ गोच्युई कुदासाई है। क्योज्यू नि हेयाज्यू ओ खाता जुकिनासाई भनेको चाहिँ आजभित्र पुरै कोठा चाहिँ सरसफा गर भनेको है। र अर्को छ यहाँ रेन्छु है, इची नि सान योन कारा इचिबाङ इ मोनो ओ हितोत्सु एरान्दे कुदासाई भनेको छ है। अब तपाईँहरूले यहाँबाट चाहिँ सर्लक्कै एन्सर छान्दै जानुपर्ने हुन्छ। मोन्दाई इची, अन्डरलाइनलाई चाहिँ सेन भनिन्छ। सेन नो कोतोबा वा हिरागाना दे दो खाकिमासका भनेको छ है। यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ तोनारी नो उची नो है नानी नानी इत्सुमो इमोतो नो सेवा हो शितेमास है। तोनारी नो उची नो, तोनारी नो उची नो, ल हेर्नुहोस् है, यो चाहिँ अघि भर्खरै पनि हामीले पढेको हो। ओनेसान भन्ने हुन्छ भनेर हामीले अघि भर्खरै पढेको है। ओनेसान, ओने मात्रै होइन कि ओनेसान भनेर हामीले अघि भर्खरै पनि पढेको हो। भनेपछि तपाईँहरूको एन्सर चाहिँ नि ओवाने सान भन्ने कि ओने सान होइन कि ओने ए सान हुन्छ है, ओने सान भन्ने हुन्छ यो चाहिँ नि ओने सान। छेउको घरको दिदीले सधैँ बहिनीको रेखदेख गर्छिन्, बहिनीको धरालो बस्छिन् भनेको है। अनि निबाङ हेर्न सक्नुहुनेछ, नानी नानी कारा हानाबी ओ मिमास्यो भनेको छ। यो चाहिँ नि छठबाट फायरवर्क हेरौँ, पटका पड्काउनेलाई चाहिँ नि तपाईँको हानाबी भनिन्छ। यहाँ चाहिँ नि एन्सर चाहिँ साम्बाङ हुन्छ, ओकुज्यो है। ओकुज्यो भनेको चाहिँ छठबाट के हेरौँ, फायरवर्क हेरौँ भनेको है। साम्बाङ हेर्न सक्नुहुनेछ, ओनिवा आनिवा के हो ल भन्नुहोस् त, आनिवा सेकाइज्यू ओ रेउको सितेमास भनेको छ है। अब एन्सर मैले भनिदिइहालेँ, यो चाहिँ तपाईँको सिकाइज्यू, सिकाइज्यू, अनि त्यसपछि सेकाइज्यू, सेकाइज्यू भन्ने चाहिँ हुन्छ भनेर अघि भर्खर पनि हामीले पढेका हौँ। यो चाहिँ सेकाइज्यू भन्ने चाहिँ दाई संसारभरिको यात्रा गर्नुभएको छ भनेको है। र अर्को चाहिँ तपाईँको कोकोदे ओमियागे है, मैले पढिदिइहालेँ, अघि भर्खर पनि हामीले पढेको। ओमियागे भनेको चाहिँ जुन ठाउँमा किन्नुहुन्छ त्यही ठाउँमा बनेको चिजलाई चाहिँ नि ओमियागे भनिन्छ है। तपाईँहरू सबैजनाले यो कुरा चाहिँ याद गर्नुहोला। कोकोदे ओमियागे हो खाइमास्यो भनेको छ भनेपछि ओमी आगे होइन कि ओमी, ओनियागे होइन कि ओमियागे भनेपछि इचिबाङ हुन्छ। एन्सर चाहिँ नि इचिबाङ। यहाँको कोसेली किनौँ, यहाँको उपहार किनौँ, सोभेनियर है। मन्दाइ निमा हेर्न सक्नुहुनेछ, सेन कोतोबा वा दो खाकिमासका भनेको छ। तपाईँको अन्डरलाइनको लेटर चाहिँ नि खान्जीमा कसरी लेखिन्छ भनेर सोधेको छ। यो चाहिँ हामी एन्सर बनाउँछौँ है त। तपाईँको यहाँ आनो फुतारी वा क्योदाई देश, ऊ त्यो दुईजना चाहिँ नि दाजुभाइ हुन् भन्नु पर्यो। भनेपछि तपाईँको यो खान्जी छान्ने बेलामा तपाईँहरू एकदमै झुकिनुहुन्छ होला जस्तो लाग्छ, तर यो खान्जी छान्ने एकदमै सजिलो उपाय छ, म हजुरहरूलाई बताउँछु है त। तपाईँको भाइभन्दा है, भाइभन्दा दाई अगाडि आउँछ कि आउँदैन? पहिला जन्मिने त दाई हो नि त, भाइ होइन नि त। अब यो त झन् यता हो, यो अब तपाईँहरूले आने र इमोतोको खान्जी त जानिहाल्नुहुन्छ, यो त पर्दै पर्दैन होइन, त्यहीँबाट फरक हुन्छ। अनि भनेपछि भाइ पहिला आउने भनेको हुँदैन, पहिला दाइ जन्मिएर बल्ल भाइ जन्मिने हो। त्यो भएको भएर पहिला दाइको खान्जी आउनु पर्यो, त्यसपछि भाइको खान्जी आउनु पर्यो, त्यसलाई चाहिँ नि क्यौदाई भनिन्छ है। ऊ त्यो दुईजना चाहिँ दाजुभाइ हुन् भन्ने है। यसरी चाहिँ युज गर्नुहोला, यसरी आइडिया पनि लगाउनु पर्छ इक्जाममा है त। अब रोकुबाङ हेर्न सक्नुहुनेछ, कोनो होन वा मो जेम्बु योमिमासिता। यो किताब चाहिँ अब अलरेडी सबै पढिसकेँ भनेको छ। जेम्बु भनेको चाहिँ तपाईँको यहाँ उस्ता उस्तै देखिनुहुन्छ तपाईँहरूले, जेन भनेर पनि योमी गर्छ, यसलाई चाहिँ मायाको खान्जी हो र यो त हुँदै हुँदैन, यो र यो त हुँदै हुने भएन, थाहा पाइहाल्नुभयो। र यहाँ र यहाँ चाहिँ एकदमै झुक्किनुहुन्छ तपाईँहरू। यो चाहिँ कानेको खान्जी हो, किन र काने भनिन्छ, त्यो भएको भएर यो हुँदैन। जेन भनेको यसको खान्जी हुन्छ, जेम्बु है, सबै भन्ने बुझिन्छ। जेन भनेपछि जेइन, जेम्बु, जेनसिसु है, सबै यसरी चाहिँ युज गर्न मिल्छ। सबै भनेर युज गर्ने बेलामा यो खान्जी आउनुपर्छ है। जेम्बु सबै पढिसकेँ भनेको छ। अब नानाबाङको हेर्न सक्नुहुनेछ, कोरेकारा वातासी नो माची नो साङ्ग्यो नि चुइते हानासिमास। अब मेरो सिटीमा, मेरो सहरमा भएको साङ्ग्यो है, कल कारखानाको बारेमा बोल्छु भनेको छ। भनेपछि साङ्ग्यो भने चाहिँ, साङ भनेको चाहिँ तपाईँको त्यो उत्पादन गर्ने ठाउँ हुनु पर्यो। ग्यो भनेपछि त सबैमा ग्यो नै छ है, ग्यो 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 नै छ भनेपछि साङ्ग्यो भनेको चाहिँ यो हुन्छ है। यो चाहिँ तपाईँको कल कारखाना है। यो अर्को छ तपाईँको, फेरि हामी हेर्छौँ अर्को चाहिँ नि होन या है, होन्या दे जास्सियो खाइमास्ता भनेको छ। किताब पसलमा, पुस्तक पसलमा चाहिँ तपाईँको जासी है भनेको चाहिँ म्यागजिन किने भनेको है। त्यो भएको भएर होन्या तपाईँको यहाँ छ किताब पसल है। यसरी चाहिँ नि कतिवटा एन्सर मिलाउनु भयो यहाँहरूले। अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने पूर्ण आशा मनमा लिएको छु। आउँदा भिडियोहरूमा पनि साथ सपोर्ट दिनुहोला। हजुरको पनि जय हुनेछ, भलो हुनेछ। अनि जापानिज भाषाको पनि जय र मेरो पनि भलो जय, दुवै है त। सबैजना मिलेर अगाडि बढौँ। जापानमा आएर एउटा इस्टाब्लिस खालको लाइफ स्टाइल गर्नुको लागि तपाईँलाई जापानिज भाषा अति अपरिहार्य हुन्छ। त्योभन्दा पनि पहिला अहिले सिचिगात्सुको तपाईँ इक्जाम दिने बेलामा सर्टिफिकेट हातमा ल्याउनु पर्ने हुन्छ र त्यो पनि हावाटालमा होइन, मजाले पढेर अक्षर बुझेर है त। यसरी चाहिँ नि तपाईँहरूले मेरो लाइभमा बसिराख्नुभयो भने धेरै कुराहरू तपाईँहरूले अध्ययन गर्न पाउनुहुनेछ। त्यसैले लाइभमा पनि आउनुहोला र यो युट्युबको भिडियोहरू पनि हेर्नुहोला। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। See you in the next video. Bye bye.